केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य वडा तहबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधि बन्नुपर्ने प्रस्तावलाई मंसिर अन्तिममा बसेको महासमिति बैठकले स्वीकार गरेको थियो। तर सभापति शेरबहादुर देउवा र उनी निकट सदस्यहरूले स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने पुरानो प्रावधान कायम राख्ने तयारी थालेपछि जिल्ला सभापतिहरू सशंकित बने। उनीहरूले बलमिचाइ भए निर्णय मान्न नसकिने चेतावनी दिएका छन्।
महासमितिको निर्णयलाई कुनै पनि हालतमा उहाँले लत्याउन मिल्दैन। लत्याउनु भयो भने यही एजेन्डा लिएर 14औं महाधिवेशनमा महासमितिको बैठकलाई उहाँको केन्द्रीय समितिका नेताहरूले लत्याउनु भयो, अस्वीकार गर्नुभयो, त्यसलाई विधानमा व्यवस्थापन गर्नु भएन भन्ने आवाज हामी 14औं महासमिति महाधिवेशनसम्म यो आवाजलाई निरन्तर रूपले अगाडि बढाउँछौँ।
गत मंसिर अन्तिम साता बसेको महासमिति बैठकले परिमार्जित विधान पारित गर्दै केही बुँदामा थप परिमार्जनसहित विधान पारित गर्ने अधिकार प्रत्यायोजन केन्द्रीय समितिलाई दिएको थियो। महासमिति बैठकमा 50 बढी जिल्ला सभापतिको अगुवाईमा केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि बन्न पाउने प्रावधान हटाउन र पार्टीको तल्लो इकाइबाट निर्वाचित हुनुपर्ने प्रस्ताव गरिएको थियो। यो प्रस्तावलाई पारित नगरे बैठक चल्न नदिने अडान राखेपछि सभापति देउवा र वरिष्ठ नेता पौडेलले तल्लो स्तरबाट केन्द्रीय सदस्य पनि निर्वाचित गर्ने प्रस्ताव विधानमा राख्न सहमति जनाएका थिए। तर जारी केन्द्रीय समिति बैठकमा संस्थापन पक्षका अधिकांश केन्द्रीय सदस्यले आफूहरूलाई हटाउन यो प्रस्ताव गरेको भन्दै आपत्ति जनाएपछि सभापति देउवा समेत पुरानै विधान अनुसार केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि बन्न सक्ने प्रावधान यथावत राख्न सहमत भए। फोरम लोकतान्त्रिकका सदस्यलाई सहभागी गराउन र पार्टी एकताको सन्देश दिन पनि पुरानै व्यवस्था हुनुपर्ने संस्थापन पक्षको तर्क छ।
सर्वसम्मत रूपले महासमितिमा प्रस्ताव जाँदाखेरि विधान सम्बन्धी सर्वसम्मत रूपले केन्द्रीय समितिबाट पास गरेको छ र महासमितिमा त्यही प्रस्ताव जान्छ हाम्रो विधानअनुसार जो केन्द्रीय समितिबाट पास हुन्छ र केन्द्रीय समितिबाट पास भइसकेको, महासमितिमा त्यो गइसकेको, महासमितिमा त्यसको विरुद्धमा प्रस्ताव पास नभएको भन्दाखेरि त्यो स्वतः छँदैछ नि त। त्यसैले अब केही साथीहरू बोल्नु होला यसको विपक्षमा भन्दाखेरि त्यो मलाई लाग्छ उचित होइन।
केन्द्रीय समितिमा सभापति देउवाको सहज बहुमत छ। उनले चाहे अनुसारको विधान बनाउन कसैले रोक्न सक्दैनन्। उनले यसअघि पनि बहुमतका आधारमा निर्णय गर्दै आएका छन्। यसले कांग्रेसभित्र थप विवाद निम्त्याउने निश्चित जस्तै छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।